दैनिक औसत 8 जना नेपाली बिहान घरबाट निस्किन्छन् तर बेलुका घर फर्किँदैनन्। कसैको बाउ फर्किँदैन, कसैको छोरी फर्किँदैनन्, कसैको छोरा फर्किँदैनन्, कसैको आमाको काख रित्तो हुन्छ। तथ्याङ्क भन्छ दैनिक 8 जनाको दरले वर्षेनी 3000 नेपालीले सडक दुर्घटनामा परी ज्यान गुमाउँछन्। हो, अत्यन्त संवेदनशील तर प्राथमिकतामा नपरेको विषय सडक दुर्घटना र राष्ट्रिय ट्रमा नीतिको अभाव। सभामुख महोदय, कोभिड महामारीमा 12,000 नेपालीले ज्यान गुमाउँदा सिङ्गो देश रोयो, तर पछिल्लो 10 वर्षमा 24,095 नेपालीको मृत्यु भइसकेको छ, कोभिडको भन्दा दोब्बर। यो तथ्याङ्क प्रहरी मुख्यालयकै हो। अझ वास्तविक सङ्ख्या त योभन्दा अझ धेरै बढी छ, किनकि सुदूर जिल्लाका दुर्घटनाहरू प्राय अभिलेखमै पर्दैनन्। अनि यी मर्नेहरू को हुन्? तथ्याङ्क भन्छ 70% युवा हुन्, 15 देखि 49 वर्षका। यी नेपालका कमाउने हात हुन्, देश बोक्ने मेरुदण्ड हुन्। एउटा घरको मुख्य व्यक्ति गुम्दा पुरा परिवार, सिङ्गो परिवार नै गरिबीको चक्रमा फस्छ। यिनीहरू मर्दा परिवार मात्र उजाड हुँदैन, राष्ट्रको उत्पादन क्षमता उजाड हुन्छ। विश्व बैंक र अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाएका छन्, सडक दुर्घटनाका कारण वर्षेनी नेपालको जिडिपीमा 3% सम्म क्षति हुने गरेको छ। हामी एकातिर समृद्ध नेपालको नारा लगाइरहेका छौँ भने अर्कातिर उत्पादन गर्ने हात, कर तिर्ने पुस्ता र देश धान्ने युवाहरू सडकमा मरेको हेरेर बसिरहेका छौँ। सभामुख महोदय, यो केवल स्वास्थ्य सेवाको मुद्दा होइन, यो राष्ट्रिय अर्थतन्त्रको मुद्दा हो, यो राष्ट्रिय सुरक्षाको मुद्दा हो। अब प्रश्न उठ्छ, के सरकारसँग यो नरसंहार रोक्ने कानुन छैन त? विडम्बना हेर्नुहोस्, यातायात तथा भौतिक पूर्वाधार मन्त्रालयको दराजमा 8 वर्षदेखि सडक सुरक्षा विधेयक धुलो चाटेर बसेको छ। यो बीचमा मन्त्री फेरिए, सरकार फेरियो, तर जनताको ज्यान जोगाउने कानुन फेरिएन। 33 वर्ष पुरानो यातायात ऐनले आजको गतिको भार धान्न खोज्नु भनेको साइकलको ब्रेकले प्लेन रोक्न खोज्नु बराबर हो। यता स्वास्थ्य मन्त्रालयमा पनि ट्रमा सेवा सञ्चालन निर्देशिका 2077 जारी भएको 5 वर्ष भइसक्दा कार्यान्वयनको क पनि सुरु नभई त्यो निर्देशिका खरानीको ख भएको छ। सभामुख महोदय, संसारका अधिकांश मध्यम आय भएका देशहरूले राष्ट्रिय ट्रमा प्रणाली निर्माण गरिसकेका छन्, तर हाम्रो देशमा के छ? हाम्रो देशमा यहाँ दुर्घटना हुन्छ, मान्छे मर्छन्, हामी शोक गर्छौँ, भोलि फेरि त्यही दोहोरिन्छ। सभामुख महोदय, सडक दुर्घटना रोक्न ट्राफिक व्यवस्थापन, सडक सुधार र जनचेतना त आवश्यक छन् नै, तर दुर्घटना भइसकेपछि जीवन बचाउने प्रणाली हाम्रोमा अति कमजोर छ। त्यसैले स्वास्थ्य मन्त्रालयले तत्काल एकीकृत राष्ट्रिय ट्रमा नीति निर्माण गरोस् भनेर म माग गर्न चाहन्छु। यो नीतिले प्री हस्पिटल केयरदेखि पुनर्स्थापनासम्म सम्बोधन गरोस्, गोल्डेन आवरको महत्त्वलाई बुझोस्। सभामुख महोदय, दुर्घटना भएपछिको पहिलो 1 घन्टालाई गोल्डेन आवर भनिन्छ, जसमा बिरामीको ज्यान जोगाउने निर्णायक, सबैभन्दा निर्णायक समय मानिन्छ। यही समयमा सही उपचार सुरु गर्न सकिएन भने ज्यान जोगाउन सकिने बिरामीको पनि मृत्यु हुन सक्छ। तर दुःखको कुरा, हाम्रो देशमा अझै पनि एम्बुलेन्सहरू बिरामी बोक्ने ट्याक्सी जस्ता मात्र छन्, न पर्याप्त उपकरण न तालिम प्राप्त प्यारामेडिक्स। दुर्घटना भएको 1 घन्टाभित्र तालिम प्राप्त प्यारामेडिक्स सहित एम्बुलेन्स दुर्घटनास्थलमा पुग्न सक्यो र दुर्घटना भएपछि एम्बुलेन्सभित्र नै उपचार सेवा सुरु गर्न सकियो भने मृत्यु दर 50% घटाउन सकिन्छ भनेर अस्ट्रेलिया र थाइल्यान्ड जस्ता देशले प्रमाणित गरिसके। हाम्रो राष्ट्रिय ट्रमा नीतिले चरणबद्ध रूपमा सातै प्रदेशमा ट्रमा सेन्टर्सहरू स्थापना गरोस्, जहाँ 24 घन्टा सञ्चालन हुने गरी आइसियु केयर, शल्य चिकित्सा र प्रशिक्षित ट्रमा टिम उपलब्ध होस्। दुर्घटनाग्रस्त क्षेत्रहरूको साइन्टिफिक म्यापिङ गरेर राजमार्गका अस्पतालहरूमा ट्रमा युनिट सञ्चालन गरियोस्। हरेक 5 देखि 10 किलोमिटरको दूरीमा trauma response and resuscitation centre आधुनिक उपकरण र प्रशिक्षित तालिम प्राप्त व्यक्ति सहित राखियोस्। प्राथमिक उपचार गर्ने प्रहरी, चालक र स्थानीयलाई फर्स्ट रेस्पोन्डर तालिम दिइयोस्। पैसाको अभावमा उपचार नरोकियोस् भनेर सुनिश्चितताको लागि सडक कर र अन्य स्रोतबाट ट्रमा फन्ड स्थापना गरियोस् र विपन्न घाइतेहरूको उपचारको लागि इमर्जेन्सी ट्रमा केयर निशुल्क व्यवस्था गरियोस्। पहिलो प्राथमिकता ज्यान जोगाउने हुनुपर्छ। बिल तिराउने, पैसा भराउने अत्याधिक यो विधि प्रक्रियाहरू नगराइकन सिधै उपचार गर्ने प्रणाली विकास गरियोस्। दुर्घटनापछि अपाङ्गता भएर घरमा थन्किएर बसेका हजारौँ नेपालीहरूलाई हाम्रो राष्ट्रिय ट्रमा नीतिले पुनर्स्थापना प्रणाली मार्फत फेरि समाज र श्रम बजारसँग फर्काउन सकोस्। हालसम्मको स्वास्थ्य प्रणालीमा यो व्यवस्था लगभग शून्य छ। सडक दुर्घटनालाई राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरेर सडक दुर्घटनालाई फेरि भन्छु, राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरी हरेक दुर्घटनाको वैज्ञानिक विश्लेषण गर्न र दीर्घकालीन नीति बनाउन अनिवार्य नेसनल ट्रमा रजिस्ट्री खडा गरियोस्। सभामुख महोदय, राज्यले कर उठाउँछ, सडक बनाउँछ, तर आफ्ना नागरिकलाई सडकमा मर्नबाट जोगाउन सकेन भने त्यो केवल प्रशासनिक कमजोरी मात्र होइन, त्यो राज्यको नैतिक र नीतिगत पराजय हुनेछ। अघिल्ला सरकारले के गरे, कसो गरे, कहाँ चुके भन्ने कुरा हामीलाई थाहा छैन, तर नेपाली जनताले यो सरकारबाट हामीबाट ठुलो आशा गरेका छन्। अब पनि फाइल अड्कियो, निर्देशिका थन्कियो भनेर हामीलाई पन्छिने छुट छैन। त्यसैले अब हामीले भन्न सक्नुपर्छ नेपाली जनतालाई, तपाईँहरूले कोभिडको खोप त लगाउनु भयो, तर दिनहुँ सडकमा भइरहेको अघोषित महामारी रोक्नका लागि नीतिगत खोप यो सरकारले दिन्छ, हामी दिन्छौँ, हामीले यो भन्न सक्नुपर्छ।
व्यावसायिक वातावरण खलबलिएर व्यवसायमा घाटा हुँदाहुँदै पनि कर तिरिरहेका व्यवसायीका आवाजहरू बोकेर आएको छु। छरिएर रहेको पुँजीलाई एकीकृत गर्दै देश निर्माणमा योगदान गर्ने र राज्यलाई विपत्तै कर बुझाउने सेक्टर नेपालको पुँजी बजार, त्यो पुँजी बजारका लगानीकर्ताका आवाजहरू यसपटक पनि बोकेर आएको छु। सम्माननीय सभामुख महोदय, मैले भुइँका आवाजहरू यसपटक पनि बोकेर आएको छु। मलाई विगतको 31 महिनाको केही अनुभवका अनुभूतिहरू गरिमामय सदनमा राख्न चाहन्छु। मलाई अनुभूत भएको थियो विगतमा सत्ताले सरकारलाई झुट बोलिदिने अथवा सत्ताको झुट सरकारले पत्याइदिने अनि जनप्रतिनिधिमाझ आएर सरकारले झुट बोलिदिने र त्यो झुट जनप्रतिनिधिले उस्तै गरी जनता सामु बोल्न पर्ने बाध्यता मैले विगतको कार्यकालको 31 महिनामा अनुभूत गरेका थिएँ। मैले यी आवाजहरू निवेदन दर्ज गराइरहँदा मैले गत कार्यकालको सदनमा सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भनेको थिएँ। सङ्ख्या यथेष्ट पुगेको छ, म विश्वस्त छु। सत्ताले कहीँ कतै जालझेल र झुट गर्दैछ, झुट बोल्दैछ भने सरकारले जनप्रतिनिधिका अगाडि झुट नबोलोस्, यसका लागि सभामुख मार्फत म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो संसदीय अभ्यास युरोपसँग दाँच्दा धेरै कान्छा छौँ हामी, हाम्रो धेरै छोटो छ। बेलायती संसदीय अभ्यास धेरै लामो छ। औपचारिक रेकर्डहरू नै बेलायतमा त 15औँ शताब्दीदेखि यताका औपचारिक रेकर्डहरू रहेछन्। म गरिमामय सदनको यहाँको मर्यादा कायम राख्न, गरिमामय सदनको मर्यादा बढाउन, हाम्रा त्रुटिहरूलाई गल्तीमा रूपान्तरण हुन नदिन सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यो विगत बनेर जाँदै गर्दा इतिहास बन्नेछ र विगत बन्दाखेरि हामी कोही पनि अजम्बरी छैनौँ, हामी पनि विगत बन्छौँ। विगत बन्ने त्यो इतिहासमा हाम्रो संसदीय अभ्यास र हाम्रो संसदीय गरिमा उत्कृष्टता इतिहासमा दर्ज होस्, यसका लागि सबैजना संवेदनशील बनौँ, सबैजना जिम्मेवार बनौँ, सबैजनाले यसमा ध्यान दिनको लागि म अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तमा सत्ता पक्ष प्रतिपक्ष, जित हार यी चिजहरूले विगतमा समाजमा गहिरोसँग तल जरैसम्म प्रभाव राखेको थियो। यसका अन्त्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी परिणाम पश्चात नै जुन किसिमबाट हामीले विजय उत्सव मनाएनौँ, त्यो ईर्ष्याहरूलाई शान्त पार्नका लागि अभियानहरू थाल्यौँ, हामीले सुरु गरेका छौँ। सदनमा पनि सृजनात्मक बहस र हार्दिकताका लागि पक्ष र विपक्ष सबैलाई हार्दिक रहन र हार्दिकता प्रस्तुत गर्न म आशावादी रहन्छु, आशावादी छु। सम्माननीय सभामुख महोदय, यदि ईर्ष्याहरू र इगोहरू सधैँ मनमा आइरह्यो भने श्रीमद् भागवतको प्रथम स्कन्धको 12 देखि 16 अध्याय राजा परीक्षितको कथा छ, त्यो कथा सबैले पढ्नको लागि अनुरोध गर्दै बिदा माग्छु।
समय सकियो। समय सकियो।
धन्यवाद।